साहित्य, कला, सङ्गीत चाहिँ जीवनको एउटा अभिन्न अङ्ग हो। बरु एउटा कुनै अङ्ग हामीसँग नभए, जस्तो एउटा हात नभए पनि जीवन चल्छ, एउटा खुट्टा नभए पनि जीवन चल्ला, एउटा आँखा देख्न सकेन भने जीवन चल्ला, दुईटै आँखा देख्ने पनि चल्छ। तर त्यो मान्छे चाहिँ साहित्य सङ्गीतसँग सम्बन्धित छैन भने उसको जीवन चाहिँ निरस हुन्छ। नमस्कार, म ईरान राई, बेलबारी वार्ड नम्बर 1 मोरङ जिल्लामा बसोबास गर्दछु र मैले केही अब साहित्य लेखन प्रारम्भ गरेकोले अहिले साहित्य सम्बन्धी बोल्न गइरहेको छु। म भोजपुरको दिल्पामा 2025 सालमा जन्मेको हुँ र त्यस पछाडि 28 सालमा महेन्द्रनगर चक्रघटी सुनसरीमा बसाइ आएका थियौँ र 35 साल फागुनदेखि बेलबारीमा बसोबास गर्दै आएका छौँ। यो बेलबारीको बसोबासमा को क्रममा चाहिँ मैले धेरै चिजहरू सिक्न पाएँ। विशेष गरेर साहित्यमा लाग्ने प्रेरणा चाहिँ यहाँको प्राकृतिक सुन्दरता र सामाजिक आर्थिक अवस्था, त्यो बेलाको दुरवस्थालाई गर्दाखेरि मैले सिकेँ हुँ। र साहित्य मैले 41-42 सालदेखि लेखन आरम्भ गरेको छु। अहिलेसम्म केही किताबहरू, पुस्तकहरू प्रकाशित गरेको छु, केही लेखहरू प्रकाशित गरेको छु, केही लेख रचनाहरू अहिले प्रकाशोन्मुख रहेको छ। मैले सबैभन्दा पहिला चाहिँ प्रकाशित गरेको विशेष किसिमको ठुलो वर्णमाला भन्ने श्याम पुस्तक भण्डार भन्ने विराटनगरमा रहेको छ, त्यो प्रकाशक रहेर गरेका थिएँ र मैले स्थानीय नाम, स्थानीय भाषालाई प्राथमिकता दिएर ठुलो वर्णमाला प्रकाशित लेखेको थिएँ, सम्पादन गरेको थिएँ, लेखेको थिएँ। त्यस पछाडि मैले चाहिँ त्योभन्दा अगाडि साहित्यिक पत्रिका, साहित्यिक भित्ते पत्रिका चाहिँ हामीले 44 सालतिर, 43-44 सालतिरै छावा भन्ने प्रकाशित गरेका थियौँ बेलबारीमा। त्यो नै बेलबारीको सायद सबैभन्दा पहिलो भित्ते पत्रिका रहेको छ बेलबारीमा। त्यस पछाडि 47-48 सालदेखि छावा नामकै हवाई पत्रिका सञ्चालन गरियो र पुस्तकको दृष्टिकोणले हेर्ने हो भने 52 सालमा मैले चन्द्रकला तमु भन्ने एकजना चाहिँ चेली हुनुहुन्थ्यो, उहाँसँग मिलेर नयाँ युगको खोजीमा भन्ने संयुक्त कविता सङ्ग्रह प्रकाशित गरेका छौँ। 53 सालमा विशेष गरेर धरानका साथीहरूसँग मिलेर गजल सङ्ग्रह सप्तकोशीको किनारबाट भन्ने प्रकाशित गरेका छौँ। र 2057 सालमा मैले जिउँदो लास भन्ने हाइकु सङ्ग्रह सानो पुस्तक प्रकाशित गरेका थिएँ। त्यसपछि 2060 सालमा एकदमै नवीनतम आकार, त्यसको मात्रा, सजावट सबै किसिमले नयाँ किसिमको नेपालको राष्ट्रिय झन्डाको आकारमा झन्डा कविता सङ्ग्रह मैले प्रकाशित गरेको छु। र त्यस पछाडि 2062 सालमा सङ्कटकाल भन्ने मैले चाहिँ हाइकु सङ्ग्रह प्रकाशित गरेको छु र 66 सालमा दही चिउरे भन्ने हाइकु सङ्ग्रह प्रकाशित गरेको छु। त्यस पछाडि 2069 सालमा चाहिँ जुही प्रकाशन चन्द्रगढी झापाले मेरो सिङ्गो जीवनीमाथि पुस्तक प्रकाशित गरेको छ। र अब यसरी नै साथीहरूसँग 66 सालमै के अरे 63 सालमा सुस्केरा भन्ने चाहिँ साहित्यिक संयुक्त कृति प्रकाशित गरेका छौँ बेलबारीका साथीहरूबाट। र मसँग अहिले 75 सालमा, 74 सालमा चाहिँ अहिले सम्भव छैन, 75 सालमा केही किताबहरू, केही पुस्तकहरू अगाडि ल्याउने जमर्को गरिरहेको छु। त्यो मध्येमा पनि व्यङ्ग्य निबन्ध सङ्ग्रह विशेष रहेको यहाँ छ भन्ने कुरो यहाँलाई जानकारी गराउन चाहन्छु। शिक्षण सबैभन्दा सर्वोत्कृष्ट कार्य हो। शिक्षणलाई साँच्चै मर्यादित गर्ने, साँच्चै लागि पर्ने हो भने यो सारा जगत शिक्षणले व्यवस्थित गर्दछ, परिवर्तित गर्दछ भन्ने अवस्था म छुइनँ, तर व्यवस्थित गर्दछ। यो प्रकृतिलाई व्यवस्थित गर्दछ, ब्रह्माण्डलाई सन्तुलित राख्दछ, समाजलाई चाहिँ रूपान्तरित गरेर अगाडि बढाउँदछ। राजनीति त्यो सबै कुरोको एउटा नेता हो। राजनीतिले सबै कुरोलाई निर्देशित गर्दछ, सबै कुरोबाट राजनीतिले पाठ सिक्दछ र फेरि समाजमा त्यसलाई फर्काउँदछ। त्यही कारणले राजनीति सबैभन्दा उत्तम र सर्वशक्तिशाली कार्य हो। अब तेस्रो साहित्य भनेको चाहिँ साहित्य एक किसिमको विनाश नगर्ने खालको सर्वाधिक धारिलो हतियार हो। यो चाहिँ रचनाको दृष्टिकोणले सकारात्मक रूपमा हेर्ने हो भने साह्रै सुन्दर सिर्जना हो, साहित्य भनेको। तर हामीले मौका पर्दाखेरि त्यही सृजनाले कैयन व्यथितिहरूलाई, कुरीतिहरूलाई नष्ट गर्न अस्त्रको रूपमा पनि प्रयोग गरेको छ र यसलाई अस्त्रको रूपमा भन्दा पनि म औजारको रूपमा प्रयोग गर्नको लागि सबै साथीभाइहरूसँग आग्रह गर्दछु र मेरो सोचाइ त्यो रहेको छ। मैले शिक्षण चाहिँ 2045 साल चैत्र 23 गतेदेखि सहशिक्षकबाट सुरु गरे हो र 47 सालमा म भाइस प्रिन्सिपल भएको थिएँ एउटा विद्यालयको। त्यसपछि 48 सालदेखिको निरन्तर म प्रिन्सिपल रहेको छु। अहिलेसम्म शिक्षण पेसालाई अपनाइँदै आइरहेको छु। अब राजनीतिक दृष्टिकोण चाहिँ मैले जब 2042 सालमा बेलबारीको एकजना बौद्धिक व्यक्तित्व हर्कमन तामाङ चाहिँ मेरो आदरणीय गुरु पनि हुनुहुन्छ, उहाँ चाहिँ शिक्षक बनेर, विशेष गरेर प्रधान अध्यापक हेड सर बनेर मैले अध्ययन गरिरहेको विद्यालयमा आउनुभयो। त्यस पछाडि उहाँसँगको निकटता, उहाँको अभिभावकत्वले गर्दाखेरि बिस्तारै म राजनीतिमा आकर्षित भएँ र 45-46 को जनआन्दोलनमा म सहभागी भएको थिएँ। मैले नेपाल कम्युनिस्ट पार्टीको सदस्यता 2047 साल पुसमै प्राप्त गरेको, रेकर्ड चाहिँ 48 साल आएको छ तर 47 सालमा हो। र म 2048-49 सालदेखि बेलबारी गाउँ कमिटीको सदस्य बन्दै आइरहेको छु र हाल म नेकपा एमाले मोरङ जिल्ला कमिटीको सचिवालय सदस्य तथा बेलबारी नगरको संयोजक रहेको छु। यो सर्वाधिक महत्त्वपूर्ण प्रश्न बेलबारी नगरको लागि र खासमा बेलबारीमा मैले एउटा जे सपना देखेका थिएँ साहित्यको लागि, अहिले त्यो चाहिँ पुरा हुँदै गइरहेको छ। सबैभन्दा सुरुमा आधिकारिक रूपमा सुस्केरा साहित्य समाज चाहिँ हामीले गठन गरेका थियौँ। त्यस पछाडि बेलबारी साहित्य विकास समिति गठन गर्यौँ। बेलबारी साहित्य विकास समिति चाहिँ तात्कालीन गाउँ विकास समितिका सचिवसँग कुराकानी राम्रो परामर्श गरेर स्थापना गरेको हौँ। हामीले साहित्य, कला, संस्कृति, सङ्गीतलाई चाहिँ सामान्य एक किसिमको दोस्रो दर्जाको कर्म हो भन्ने पनि मान्छेहरू रहनुभएको छ। तर मैले बुझेको चाहिँ साहित्य, कला, सङ्गीत चाहिँ जीवनको एउटा अभिन्न अङ्ग हो। बरु एउटा कुनै अङ्ग हामीसँग नभए, जस्तो एउटा हात नभए पनि जीवन चल्छ, एउटा खुट्टा नभए पनि जीवन चल्ला, एउटा आँखाले देख्न सकेन भने जीवन चल्ला, दुईवटा आँखाले देख्ने पनि चल्छ। तर त्यो मान्छे चाहिँ साहित्य सङ्गीतसँग सम्बन्धित छैन भने उसको जीवन चाहिँ निरस हुन्छ। त्यसो गर्दा साहित्यलाई, कलालाई, सिर्जनालाई प्राथमिकता दिनुहोस् भनेर त्यतिखेर भनियो। तपाईँहरूले बजेटको रूपमा 1 रुपियाँ भए पनि दिनुहोस्, चन्दाको रूपमा 1 लाख दिनु र बजेटको रूपमा 1 रुपियाँ छुट्याउनु आकाश जमिनको फरक हो, त्यसको महत्ता त्यति धेरै भिन्न रहेको छ भनेर कुरोकानी गरिसकेपछि बेलबारी साहित्य विकास समिति चाहिँ बेलबारी गाविसले आफूले गठन गरेको मानेर त्यो चाहिँ 2067 सालमा, अनौपचारिक चाहिँ 66 सालमा गरे हो, औपचारिक 67 सालमा यसको स्थापना गरियो। यो खालको त्यो तात्कालीन स्थानीय सरकारले, स्थानीय तहले स्थापना गरेको साहित्यिक संस्था नेपालमा पहिलो मानिन्छ। बुद्धिजीवीहरूले, बौद्धिक व्यक्तित्वले त्यो कुराकानी गर्नुभएको छ। त्यसो गर्दा बेलबारीलाई अगाडि बढाउनको लागि अब हामीसँग दुई तिनवटा कार्यक्रमहरू हुनुपर्दछ। एउटा यहाँको वासी, विशेष गरेर आदिवासी धिमाल, खवास, चौधरी, राजवंशीहरूको भाषा साहित्यलाई अगाडि ल्याउनु पर्दछ। त्यो भाषा साहित्य अत्यन्त समृद्ध छ। उहाँहरूको कहिलेकाहीँ वार्षिक रूपमा देखिने कार्यक्रमबाट त्यो बुझ्दछौँ। जस्तो तामाङको सेलो भारतमा मात्रै होइन, विश्वविख्यात छ। नेपालमा त स्वादिलै छँदैछ, विश्वविख्यात छ। त्यस्तै धिमाल राजवंशीहरूको चाहिँ हामीले अगाडि ल्याउन सक्यौँ भने त्यो राम्रो कुरा छ एउटा। दोस्रो, हामीसँग प्राकृतिक सुन्दरता प्रचुर मात्रामा रहेको छ। बेतना सिमसार, धनपाल, रमिते डाँडा लगायतका धेरै चिजहरू यहाँ रहेका छन्, खोला नालाहरू धेरै रहेका छन्। तिनीहरूले हामीलाई उत्साहित बनाउँदछ र त्यो कुरा चाहिँ साहित्यमा उतार्न सक्नुपर्दछ। तेस्रो कुरा चाहिँ हामीले बेलबारीलाई एउटा साहित्यिक केन्द्रको रूपमा, शिखरको रूपमा ल्याउनको लागि यहाँको राजनीतिक दल, यहाँको निर्वाचित जनप्रतिनिधिहरू सकारात्मक हुनुपर्दछ। यद्यपि यो देशमा अहिले स्थानीय चाहिँ 753 सरकारहरूमध्येमा बेलबारी नगरले साहित्य र संस्कृतिलाई 15 लाख बजेट छुट्याएको चर्चाको विषय बनेको छ। त्यसर्थ स्थानीय सरकार सकारात्मक छ भन्ने मलाई लाग्दछ। बेलबारीको साहित्य अत्यन्त उज्जवल छ। मैले जानेको थिएँ 10 जना मात्रै नियमित लेख्ने मान्छे बेलबारीमा भए बेलबारी अगाडि बढ्दछ, तर अहिले 10 जनाको सङ्ख्या नाग्दैछ। भर्खरै अगाडि यहाँका चर्चित पहिलो लेखक चाहिँ पुण्यप्रसाद सुवेदी हुनुहुन्छ। उहाँले 2028 सालमा धुवाका चक्का भन्ने साझा प्रकाशनबाट प्रकाशित गर्नुभएको छ। त्यस पछाडि हर्कमान तामाङ, एचएम तामाङ उहाँ हुनुहुन्छ। त्यसै नै रमेश कुमार तामाङ हुनुहुन्छ। त्यस पछाडि साहित्यमा लाग्ने रेखा सुवेदी हुनुहुन्छ, जेबी थुलुङ हुनुहुन्छ, तिला गौतम लेकाली हुनुहुन्छ। यसरी नै धेरैजना मान्छेहरू यहाँ लागिराख्नु भएको एउटा थप कुरामा अहिले हामीले बेलबारी नगरको उपप्रमुख तारा पराजुली अथवा ढाका पराजुली हुनुहुन्छ र अहिले भर्खरै चाहिँ पाठेघर कविता सङ्ग्रह लिएर बादल चामलिङ पनि आउनुभएको छ। गणेश लामा आँसु हुनुहुन्छ बेलबारीमा, धनजित पराजुली हुनुहुन्छ। धेरै धेरै मान्छेहरू यहाँ चाहिँ नियमित लेखनमा लाग्नुभएको छ। त्यसो गर्दा बेलबारी उर्वर छ। यसलाई चाहिँ यहाँको नेतृत्वले अगाडि बढाउनु पर्दछ र साहित्य कर्ममा लाग्नुभएको साथीहरू पनि अलिकति ठुलो सोच राखेर बृहत एकदम ठुलो चित्त बनाएर अगाडि लाग्नुपर्दछ र तपाईँहरू जस्ता सञ्चारकर्मी पत्रकार साथीहरूले पनि उहाँहरूलाई चाहिँ सहयोग पुर्याउँदाखेरि बेलबारीको साहित्य वास्तवमा एउटा गनिने स्थानमा पुग्छ। कोशी नेपाल टिभी र तपाईँ अर्जुन कुलुङ राईलाई पनि धन्यवाद छ। भर्खरै साहित्यदीप कार्यक्रममा कविता पनि वाचन गरियो र यो अन्तर्वार्ताको लागि पनि यहाँलाई धन्यवाद छ। धन्यवाद।